लोकेन्द्र सुनार, टीकाराम सुनार र गोविन्द शाही, जो साथीहरू, जो किशोर युवा अथवा निहत्था युवाहरू आफ्नो साथीलाई, आफ्नो साथीको प्रेम सम्बन्धलाई साकार बनाउनका लागि सहयोगी हुनका लागि उहाँहरू जाजरकोटबाट रुकुम जानुभयो। तर उहाँहरूले जति प्रेमभावबाट आफ्नो यात्रा तयार गर्नुभयो, ठिक त्यही तरिकाबाट रुकुममा उनीहरूको हत्या र नरसंहार गर्ने तयारीका साथ बसेको देखिन्छ र त्यो नरसंहारबाट ज्यान गुमाउने सबै 6 जना किशोरहरूप्रति यो आन्दोलनको तर्फबाट, सिङ्गो यो प्रजातान्त्रिक आन्दोलन र नेपाली दुःखमा डुबेका जनताहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी निरन्तर 13 गतेदेखि 10 गते यो घटना घट्यो, 11 र 12 गते हामीले यो घटनाका बारेमा बुझ्यौँ। 12 गते नै केही साथीहरू तत्कालै सडकमा उत्रनुभयो। 13 गते हामीले संसदमा कुरा उठायौँ र त्यसै दिनदेखि आज 10 दिन 12 दिनसम्म हामी निरन्तर आन्दोलनमा छौँ। यो आन्दोलनको दौडानमा यहाँहरूले थाहा पाइराख्नु भएको छ, सबैभन्दा पहिले त्यो रुकुम चौरझारीकै वडाध्यक्ष आफै सिठी फुकेर आतङ्ककारी शैलीमा ती निर्दोष किशोरहरूमाथि आक्रमण गर्नका लागि आह्वान गर्छन्। त्यहाँ स्थानीय प्रशासन, प्रहरी प्रशासन मुखदर्शक बनेर डाँडामा बसेर सिठी मात्रै फुक्छ। त्यो सिठीमा न तिमीहरू भाग भनेको हो न लखेट भनेको हो, कुरा केही बुझिँदैन। त्यस थिएन, आशंका थिएन। तर पूर्व गृहमन्त्री जस्ता मान्छेले, त्यो क्षेत्रका जनप्रतिनिधि जस्ता मान्छेले संसदमा बोलेपछि हामीले संसदमा गृहमन्त्रीको जवाब पनि माग्यौँ र कानुन समितिमा पनि माग्यौँ। कानुन समितिमा हामीले प्रहरी प्रमुखलाई बोलायौँ, कानुन समितिमा हामीले महाधिवक्ता बोलायौँ, कानुन समितिमा हामीले गृहमन्त्रीलाई बोलायौँ। तर कानुन समितिमा आएका महाधिवक्ताले पत्रकारलाई चुनौती दिए, खबरदार, तिमीहरू समाचार लेख्नुभन्दा पहिले 10 पटक सोच, तिमीहरू जे लेख्दैछौ हाम्रो प्रतिवेदन त्यो जस्तो आइराखेको छैन। जति पनि त्यहाँ अनुसन्धान हुँदैछ, जसले त्यहाँ टेलिफोन गर्छ त्यसको सिधै कल डाइभर्ट म कहाँ गर्नुपर्छ भन्ने महाधिवक्ताको भनाइ आइसकेपछि र पछि फेरि गृहमन्त्रीले यस्ता घटना थुप्रै हुन्छन् भनेर अरू देशको उदाहरण दिएर नेपालको घटनालाई नजरअन्दाज गर्न कोसिस गरेपछि, नेपालको घटनालाई ओझेलमा पार्ने कोसिस गरेपछि हामीलाई फेरि त्यही झझल्को आयो निर्मला पन्त, कञ्चनपुरमा मारिएकी निर्मला पन्त। म आज फेरि स्मरण गराउन चाहन्छु सुरक्षाकर्मी साथीहरू जो अनुसन्धान प्रमुख भएर पनि बस्नुभएको होला, स्मरण गर्नुहोस् त एकपटक। हामीले त टेलिभिजनमा मात्रै हेरेका हौँ, पत्रिकामा पढेका हौँ, हामीले विभिन्न सञ्चार रेडियोहरूमा सुनेका हौँ। त्यहाँ उखुबारीमा फालिएकी निर्मला पन्तको तलको कपडा जसले पखाल्दैछ त्यो महिला प्रहरी, तिनैलाई मात्रै सोधे पनि 24 घन्टामा अपराधी पत्ता लाग्छ, हत्यारा पत्ता लाग्छ। तर सरकार के गर्छ, त्यहाँको प्रहरीलाई काठमाडौँमा तान्छ, अनुसन्धान गर्नका लागि अर्को टोली पठाउँछ अनि त्यहाँको सिडिओलाई सरुवा गर्छ र घटनालाई तोडमोड गर्दैछ। त्यसै गरी आज पनि के भएको छ भने 10 गते रुकुम चौरझारी सोतीमा नरसंहार हुन्छ, 11 गते कुनै व्यक्ति सिडिओ काठमाडौँमा सरुवा गरेर ल्याइन्छ र 12 गते उनीको संयोजकत्वमा गृह मन्त्रालयको एउटा समिति बन्छ भने निर्मला पन्तको घटना र यो 6 जना किशोरहरूको घटना उही हुन गएको हुनाले हामी आन्दोलनमा छौँ। आजको आन्दोलनकै चरणमा हामीले 13 दिन भएको हुनाले ती मृत आत्माहरूको चिरशान्तिको लागि, उनीहरूको मृत्यु त सहज भएन, हामीले देखेका छौँ। मानौ एउटा गाउँ नै लागेर कसरी मार्न सक्छौ मार भने जस्तो गरी सिटी फुकेर आह्वान गरिएको छ। जनप्रतिनिधि र स्थानीय प्रशासनले आह्वान गरेपछि मारिएका ती युवकहरूको, ती बालकहरूको मृत आत्माले चिर शान्ति पाओस् भनेर हामी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले आज 77वटै जिल्ला सदरमुकामहरूमा हामीले श्रद्धाञ्जली सभा गर्दैछौँ। र यो श्रद्धाञ्जली सभाबाट हामी आज एउटा प्रण गरौँ कि हामीले यस्तो किसिमको घटनामा सत्य तथ्य छानबिन गर्नका लागि गठित अब गठन हुने संसदीय समितिलाई पनि सहयोग गरौँ र त्यो संसदीय समितिले पनि कुनै आफ्नो प्रतिवेदन ल्याउने होइन, तर रुकुम जाजरकोटमा भइराखेको अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने र त्यहाँ गडबड हुन नदिने।
त्यसै गरी त्यो प्रतिवेदनका आधारमा यसलाई विशेष प्रकृतिको घटनाका रूपमा सरकारले बुझेर यसलाई सत्य तथ्य छानबिन गरेर अपराधीलाई हदैसम्मको कडा कारवाही गर्ने कुराको प्रण गरौँ। दोस्रो कुरा, आज अत्यन्तै राम्रो कुरा हामीलाई राखिदिनु भएको छ आदरणीय भीमसेन दास प्रधानले कि नेपालमा यो खालको घटना अकल्पनीय घटना हो, त्यस्तो घटना घट्नु हुँदैन। भलै आज कुनै राजनीतिक दलका नेताहरूको स्वार्थले गर्दा त्यसमा पीडितलाई झन पीडा दिने काम भइराखेको छ, तर आउने पुस्तालाई, जो पुस्ता सबै जात जाति एकै ठाउँ भएर बस्न चाहन्छन्, यो सामान्य घटना छैन। त्यहाँ नवराज विकसँग एकजना मगर समुदायको युवा पनि छन्, बुढा मगर छन्, गणेश बुढा मगर छन्। त्यहाँ त्यो समुदायमा एउटा मल्लले उसको हत्याको कुरा गर्छ साई ठकुरीले, तर अर्को गोविन्द साईसँगै फेरि नवराज विकसँग साथ साथमा गएको छ। उसलाई कुनै जातीय विभेद छैन, ऊ प्रेम सम्बन्धका लागि, साथीको मायाका लागि उनीहरू गइराखेको छन्। त्यसैले यस्तो प्रतीक दाइले भने जस्तै गरी बनाम कि जुन प्रतीकले हाम्रो समाजमा भोलि आउने पिँढीमा जातीय भेदभावको कुनै पनि भाव नरहोस्, भोलि आउने पिँढीमा कुनै पनि जातीय विभेद नहोस्, भोलि आउने पिँढीमा सबैले समानता र प्रेमभावको सन्देश त्यो स्मारकले दियोस्। हामी त्यो पनि आज नै प्रतिबद्धता गर्दछौँ र हाम्रो तहबाट गर्ने कोसिस हामी सबैले बनाएर त्यो ठाउँमा हामीले चाहिँ एउटा स्मारक बनाउनेछौँ। र यही घटनाको दौडानमै पीडितहरूको मनमा शान्ति दिनका लागि, उनका रोइरहेका आमा बाबुहरूको आँसु पुस्नका लागि, त्यो परिवारलाई सान्त्वना दिनका लागि हामी चाँडै नै रुकुम र जाजरकोटतर्फ हामी केही दिनमै, भोलि नै केही एउटा समूह हाम्रो जाँदै पनि छ नागरिक समाजको तर्फबाट, र हामी संसदबाट पनि केही दिनमै जाँदैछौँ। हामीले मानवाधिकारको समूहलाई पनि पठाइसकेका छौँ। जहाँसम्म पत्रकारको नाममा, मानवाधिकार कर्मीको नाममा खरिद बिक्रीमा परेर हो वा उहाँहरूको मानसिक सन्तुलन बिग्रिएर हो, गएर घटनाको चाहिँ नाटकीय ढङ्गबाट नयाँ विवरण तयार गर्ने कोसिस गरिँदैछ। मलाई रुकुमबाटै भन्नुभएको छ साथीहरूले, आज बिहान एकजना पत्रकार रुकुम आइपुगेका छन्, उनले पुरापुर उल्टो के अरे विवरण पेश गरिराखेका छन्, त्यसैले जाजरकोट जान दिनु हुँदैन दाई भनेर मलाई टेलिफोन गरेका थिए। नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुनुको नाताले, प्रजातान्त्रिक विचार मान्ने नाताले स्वतन्त्रताको अभिव्यक्ति हुनुपर्छ र स्वतन्त्र विचार र हिँडडुल गर्न पाउनुपर्छ भन्ने नाताले उनलाई यात्रामा त हामी रोक्दैनौँ, तर खबरदार खराब खालको बेइमानीपूर्ण ढङ्गबाट विवरण बनाउनमा पत्रकारको नाममा सहयोग गर्नुभयो भने जोसुकै वरिष्ठ पत्रकार भए पनि, जोसुकै ठुलो नेता भए पनि हाम्रो यो आन्दोलनले छोड्नेवाला छैन। आज श्रद्धाञ्जली सभा भएको हुनाले हामी शान्त छौँ, हामी दुःखमा छौँ, तर हामीलाई श्रद्धाञ्जली सभाबाट आन्दोलनको कार्यक्रममा हामीलाई जान बाध्य नपार्नुहोस् भन्ने हाम्रो आग्रह छ, सरकारलाई आग्रह छ, सम्बन्धित निकायलाई आग्रह छ। र भोलिको दिनमा हाम्रो ठिक 2 बजे यहीँ नै धरना र हाम्रो प्रदर्शन कार्यक्रम भोलि दिउँसो 2 बजे माइतीघर मण्डलामै हुने कुराको पनि म सबै साथीहरूलाई जानकारी गराउँछु र समापन गर्ने पनि जिम्मेवारी दिएको हुनाले भोलि विरोध सभा हुनेछ। र आज हामी सबैको हातमा मैनबत्ती छ होला भन्ने लाग्छ, हामी सबैसँग मैनबत्ती छ र 1 मिनेट मृत आत्माको 6 जना युवाहरू घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, त्रसित मनस्थितिमा बाँचेका पीडितहरूका परिवारको मनमा शान्तिको कामना गर्दै 1 मिनेट हामी मौन धारण गर्नेछौँ। त्यस पछाडि हामी सबैले यहाँनिर मैनबत्ती बालेर हामी यस पछाडि आजको श्रद्धाञ्जली सभा हामी सम्पन्न गर्नेछौँ। त्यसैले मै नै अनुरोध गर्छु सबै साथीहरू आफ्नो थोरै सोसल डिस्टेन्स कायम गरेर, हामी सोसल डिस्टेन्स पनि होइन, यो व्यक्ति व्यक्तिबिचको दूरी भन्ने अहिले चाहिँ सुधारिएर आइसकेको छ, त्यो गरेर 1 मिनेट हामीले मौन धारण गरौँ।
रूपमा भए पनि हामीले यो कार्यक्रमबाट यो सङ्घीय लोकतन्त्र नेपालको जन्म स्थापना गर्ने, तर त्यो आन्दोलनमा बहुसङ्ख्यक दलितहरूको सहभागिता थियो माओवादीको द्वन्द्वकालमा। आज उनीहरूलाई आश देखाएर, उनीहरूलाई सपना बाँधेर आज चाहिँ कम्युनिस्ट पार्टीका दुवै नेता, एकजना प्रधानमन्त्री हुन्छ केपी ओलीजी, अर्को चाहिँ प्रचण्ड कमरेड अध्यक्ष हुन्छ नेपाल कम्युनिस्ट पार्टीको। तर उहाँले अहिले यत्रो घटना घट्दाखेरि पनि त्यसप्रति चाहिँ नै सरकारले दबाब दिएको छैन। विशेष कमरेड प्रचण्डले गर्नुपर्ने हो, किन आखिर त्यसको जिम्मा त उहाँले लिएको नि। समानताको हक दिन्छु, दलितको दिनबाट हामी हेर्छौँ विभिन्न ठाउँको चाहिँ पहुँचमा राज्यको पहुँच पुगेको छैन भन्ने नेताहरू आज सत्ता आरोहण भएपछि मोज मस्तीमा आज यस्ता घटनालाई चाहिँ व्यवस्था गरेको अवस्था, यो साह्रै दुःख छ, यो निन्दनीय छ। र अर्को मलाई गृहमन्त्रीको जिम्मेवारी लिने, सरकारमा दायित्वमा बसेको जिम्मेवारी व्यक्ति रामबहादुर थापा गृहमन्त्रीले जुन संसदीय समितिमा उहाँले जुन अभिव्यक्ति दियो, वासिङटनमा अमेरिकामा भएको घटना त्यो उसको फ्लाइटको रसँग जोड्ने किसिमको कुराहरू उहाँले के भन्नु खोजेको कि यहाँ पनि प्रहरीलाई चाहिँ त्यस्तै गर भनेको कि सुरक्षा निकायले मारो भनेको कि त्यहाँ मार्दाखेरि कस्तो आन्दोलन सुरु भयो। आज संसारभरि चाहिँ नि त्यो फ्लाइटको चाहिँ अहिले आन्दोलन पनि जारी छ, राज्य झुकेको छ, बङ्कर बस्ने अवस्था आयो राष्ट्रपतिको त्यत्रो डेमोक्रेसी कन्ट्रीमा। त्यो ऱ्यासिजम हो यो, त्यो फरक छ। तर उहाँले यस्तो गैर जिम्मेवार, उहाँले त के भन्नुभयो, हामी यसमा छानबिन गर्थ्यौँ, हामी यसको निष्कर्ष निकाल्छौँ, हामी चाहिँ सत्य जे तथ्य हामी प्रकाश भन्नुपर्ने राज्यको दायित्वमा बसेको मान्छेले आज त्यस्तो अभिव्यक्ति दिँदाखेरि दलितमाथिको हेर्ने दृष्टिकोण राज्यको चाहिँ पुरा विभेदकारी छ, भेदपूर्ण छ। त्यसमा चाहिँ खण्डन मात्र होइन, कन्डेम गर्नुपर्छ यो घटनालाई चाहिँ उहाँहरू। र हामी पनि गृहमन्त्रीको भनाइलाई चाहिँ हामी कन्डेम गर्छौँ। यत्रो डेमोक्रेटिक चाहिँ कल्चरमा हुर्केको राष्ट्र आज यो गृहमन्त्री जिम्मा व्यक्तिले त्यसो अघि दिँदाखेरि कति दलितलाई चित्त कति चाहिँ प्रजाति आन्दोलन जोडेको मान्छे चित्त बुझ्यो होला, त्यो उहाँले बुझ्नुपर्ने हो। अर्को आज बिहानै म कान्तिपुर सुन्ने गर्दछु जहिले पनि, र वरिष्ठ पत्रकार नेपालमा नाम कलेका र आन्दोलन जोडेको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, पत्रकार जगतमा ख्याति नाम पारेको, उहाँ पनि अलि छानबिन क्रममा चाहिँ रुकुममा पुगेको रहेछ उहाँ, होइन। र उहाँले कस्तोसम्म भन्नु भने यो जे बाहिर आएछ त्यो घटना त्यस्तो छैन, यो सामान्य घटना हो यो भन्दा पनि उहाँ कतिसम्म भन्नु लकडाउनमा चाहिँ निषेध क्षेत्रमा गएको हुनाले लखटेर ल्याएको जनताले। अहिले कति मान्छे चाहिँ इन्डियाबाट लकडाउनमा हामी नेपाल बसिरहेको छ, कसले कहीँ लखेटेछ? लखेटेर मार्न पाइन्छ त? र त्यो लभ म्यारेजको कुरा छैन भने लखेटेर मार्न पाइन्छ कसैलाई? त्यसलाई उहाँले सामान्य कुराको रूपमा प्रस्तुत गरेछ। एउटा वरिष्ठ पत्रकारले, मलाई साह्रै खेद लाग्यो, मेरो उहाँ मित्र हुनुहुन्छ, मलाई सुन्दा सुन्दै चाहिँ मलाई यस्तो मनमा उ पऱ्यो कि एउटा पत्रकारले चाहिँ नि होइन कान्तिपुर लेख्दैछ, उहाँले यो घटनालाई सामान्यकरण, जबकि त्यसको छानबिन भइरहेको, छानबिनको रिजल्ट ल्याएको छैन, तर उहाँले आफ्नो अभिव्यक्ति चाहिँ नि जबकि त्यो परिवारसँग उहाँको भेटघाट भएकै छैन उहाँको आमबुवासँग, होइन, आफ्नै एउटा हचको भरमा चाहिँ नि होइन कहाँबाट उहाँ प्रभावित थाहा छैन, उहाँले त्यस्तो अभिव्यक्ति, त्यो पनि एउटा चाहिँ एकदमै खेदपूर्ण अभिव्यक्ति हो। त्यसैले म के भन्न चाहन्छु, वास्तवमा यो जात पात धर्म यो सब मानव निर्मित हो, यो हामीले बनाएको। मोहन प्रफिट, बुद्ध, कृष्ण, शिव, तिनीहरूलाई हामीले do or don't do भनेको मानव मात्र कल्याणलाई धर्म आएको, धर्म कुनै जात विभेदले आएको होइन। तपाईँले भन्छ जात यदि जातै छ भने हाम्रो रगतमा जात छ, हाम्रो साइन्टिफिकली रगतले के भन्छ, A positive, A negative, B positive, B negative, AB positive, AB negative, O positive, O negative, त्यो नै जात हो। आज ब्लड ब्याङ्क भएको रगतमा त्यहाँ जात लेखेको छ, त्यो कुन दलितको, कुन ब्राह्मणको, कुन क्षेत्रीको, कुन नेवारको रगत चाहिँ लिने ब्लड ब्याङ्कबाट त नै, अनि आँखा पनि लगाउने तरुण दलितमाथि बलात्कार गर्ने, अन्त अत्याचार गरेर मार्ने, होइन, यौन सम्पर्क पनि गर्ने, अनि यौन सम्पर्क चाहिँ मारिदिने। यो घटनाहरू आज दुई दर्जन त्यस्ता घटनाहरू छन् नेपालमा केपी ओली सरकार बसेपछि, तर सरकारले यसमा ध्यान दिएको छैन। यदि जातै छ भने ब्लडमा छ, होइन, या त महिला पुरुषमा जात। र भगवान्लाई हामी सबै त्यही, म एउटा इक्जाम्पलै भन्छु तपाईँहरूलाई चाहिँ, एउटा कुनै एउटा आइमाईले होइन उसको त अनैतिक सम्बन्धले एउटा पेट बोक्यो, बच्चा डेलिभर भयो, उसले पाल्न सकेन, उसले त्यो बच्चाले छोडेर गयो, बच्चा चाहिँ च्या च्या बाटोमा रोइरहेको अवस्था, एउटा दयालु धार्मिक मान्छेले त्यसलाई भेट्यो। यो बच्चा एउटा मुस्लिम समुदायको थियो, तर त्यो दयालु मान्छेले लिएर गयो, त्यो चाहिँ हिन्दू ब्राह्मण परेछ, उसले पाल्यो त्यसलाई। अब त्यो बच्चा हिन्दू हुन्छ कि मुस्लिम हुन्छ? मुस्लिम घरबाट जन्मेको त्यो बच्चा। जुन कल्चरमा जुन संस्कारमा त्यसरी त धर्म र उसले सिक्ने हो सबैको कल्चर हो। त्यसै जातहरू भने हामीले मान्छेले बनाएको यो एकदम अप्राकृतिक हो। यो प्राकृतिक त मानव मात्र जात हो, प्राकृतिक जात त त्यो रगत मात्र पाउँछ हामीले, जुन हामी ब्लड ब्याङ्कमा मिल्ने रगत लिन्छौँ नि हामी अपरेसन गर्दाखेरि, हामी ब्लड चाहिन्छ हामीलाई, त्यो यी सबै मानव। तर अहिले 21 शताब्दीको मा पनि यस्तो जाति विभेद गर्दाखेरि होइन यो वास्तवमा नसुहाउने, यसलाई अब हामीलाई चेतना फैलाउनु पर्यो कुरा विशेष त्यो भने शिक्षा नै हो। र अर्को म यहाँ के भन्न चाहन्छु अन्तिममा चाहिँ म धेरै लामो समय लिन चाहन्न। अब उहाँहरूको चाहिने एउटा प्रेम सम्बन्धमा अब भोलि छानबिनले भन्ला, उहाँको चाहिँ भिडियो के फेसबुक रेकर्ड पनि होला, मोबाइल रेकर्ड पनि होला, त्यो सबै चाहिने दुइटै त्यो बहिनीको र उसको दुइटै लिएर त्यसले प्रमाणित गर्छ उनीहरूको लभ एफेयर्स हो भन्ने कुरा। र त्यो वास्तवमा त्यही घटनाबाट चाहिँ उहाँको बुवाले पनि दिएको त्यो इन्टरभ्यू मैले पनि सुनेँ होइन, फेसबुकमा के केमा मिडियामा आएको छ उहाँको। यसरी चाहिँ मैले भन्न पनि गएँ त्यो परिवारलाई, मेरो छोरी यस्तो चाहिँ तपाईँको छोरीको यस्तो रहेछ मेरो छोरीसँग भन्दाखेरि होइन उसलाई गाली पनि ए तपाईँले चाहिँ तिम्रो जातले मेरो छोरीलाई ताक्ने भन्ने किसिमको कुराहरू भयो भने यो सबै अन्य अनुसन्धानमा आउँछ। तर आइसकेपछि अब परापूर्व कालमा त्यस्तै छ घटनाहरू होइन, जोरा अकबरको घटना छ होइन, लैला मजनुको घटना छ होइन, फाँसी दिएको लैला मजनुको कथा चाहिँ हेर्नुहोस् तपाईँ चाहिँ नि पुरा पर्खालमा थुनेर मारिदिएको होइन। यो पनि अहिले उयो आदिम कालको घटना अहिले चाहिँ 21 शताब्दीमा यस्तो घटना घट्नु भनेको साह्रै श्रम लाग्दो कुरा हो। त्यसकारण तपाईँहरूले चाहिँ यहाँ अभिनय लागेको साथीहरू त्यसलाई चाहिँ जीवन्त राख्नलाई, त्यो घटनालाई जीवन्त राख्नलाई, अरूलाई पनि सचेतना ल्याउनलाई है यस्तो घटना घट्छ नेपालमा 6 जना चाहिँ एउटा चाहिँ अनायक चाहिँ युवाहरूको चाहिँ ज्यान गएछ भन्ने देखाउनलाई पनि त्यही ठाउँमा जुन ठाउँमा उहाँ हामफाल गरेछ त्यहाँ उहाँहरूको एउटा चाहिँ होइन स्तम्भ, एउटा प्रतिमा बनाऊ, स्तम्भ बनाऊ, उसको अनुहार चाहिँदैन है। यो घटनामा त्यो सबै रिपोर्ट आइसकेपछि त्यसमा चाहिँ को कारवाही उसलाई पनि सबै राखेर नाम सबै राखेर होइन यो घटनामा यो मान्छे मऱ्यो भने एउटा स्तम्भ होइन जन दलित आयोजनाबाट होस् त्यो चाहिँ कार्यक्रम होइन त्यो बनाऊ र यसलाई चाहिँ बार बार हरेक वर्ष त्यो ठाउँमा चाहिँ हामीले कार्यक्रम गरौँ ताकि हरेक क्षेत्रमा चाहिँ त्यसलाई नेसनल वाइज चाहिँ त्यो प्रचार पनि गरौँ यस्तो घटना घटेछ है, ताकि भविष्य आउने होइन युवाहरूले बुझ्न सकोस्, जनताले यस्तो घटना घटाउनु रहेछ भनेर। र त्यसको लागि चाहिँ फन्डको हामीले क्रिएट गर्नुभयो, हरेक चिजले फन्ड चाहिन्छ। तपाईँले यो काम सुरु गर्नुहोस्, म एक महिनाको तलब भत्ता त्यसमा राखिदिन्छु र हामी मान्छेको तलब गर्छौँ, त्यहाँ पार्लियामेन्टको कुरा हामी विस्तार सल्लाह गरेर त्यसलाई चाहिँ कमसेकम एउटा हामीले गर्न सक्यो भने हरेक वर्ष त्यसले हामीले चाहिँ झकझक्याउँछ त्यस्तो घटना घट्यो भने। अब आज हामी सजाय भोलि बिर्स्यो भने सक्यो नि, फेरि यस्तो घटना घटेर त्यो घटनाबाट जनताले सचेतना बढाउनलाई चाहिँ नि हामीले हरेक वार्षिक दिवसमा उहाँलाई जीवन्त राख्नलाई त्यो घटनामा जो चाहिँ नि सादर प्राप्त हो उहाँहरूले हरेक वर्ष सम्झने कार्यक्रम गरौँ, त्यो नै उहाँहरूले सदा सराहनीय हुन्छ। यति भन्दै बिदा हुन्छु। र यो कुराले चाहिँ नि अब जुन संसदीय समिति बन्छ उहाँहरूले स्पष्ट रूपमा चाहिँ छानबिन गरेर चाहिँ नि यसको निचोड निकाल्नुपर्छ। र अहिले उहाँले भनेपछि वास्तवमा यसको आयोगको चाहिँ नि अध्यक्षता पनि वास्तवमा त्यही समुदायको भयो भने त्यसले राम्रो हुन्छ। मैले आज भनिहालेँ होइन, एउटा चाहिने पत्रकारले, वरिष्ठ पत्रकारले चाहिँ उहाँको सोच।